सबैलाई नमस्कार है। अब सुरु गरौँ। अब आज हामी अनुपात समानुपात हेर्नुहोस् है। अनुपात समानुपात, ratio proportion, ratio and proportion हेर्नु है। अब यहाँ फर्स्ट ट्रिक, 30 मिटर र 5 किलोमिटर बिचको रेसियो, बिचको रेसियो, रेसियो भने अनुपात। अब यहाँ हेर्नुहोस् है, र भन्दा अगाडिकालाई माथि राख्ने, र भन्दा पछाडिकालाई तल राख्ने। 30 मिटर र भन्दा अगाडिकालाई माथि, र भन्दा पछाडिकालाई तल, अपन 5 किलोमिटर। यो किलोमिटरलाई मिटरमा लाने, किलोमिटरलाई मिटरमा लाने। 30 मिटर अपन 5 किलोमिटर भनेको 5 इन्टु 1000 मिटर, 1000 मिटर। यो 30 मिटर अपन 5 किलोमिटर, 5 किलोमिटर भनेको 5 इन्टु 1000 मिटर। एउटै एकाइ हुनु पर्यो, सेम हुनु पर्यो। यो मिटर भए यो पनि मिटर आउनु पर्यो, किलोमिटर भए एउटै चाहियो। यो मिटर मिटर गयो, शून्य र शून्य पनि गयो। अब यहाँ माथि 3 भयो, तल चाहिँ 500 भयो। अब रेसियो चाहिँ 3:500, यो चाहिँ रेसियो भयो। एन्सर चाहिँ यो भयो। भनेपछि र भन्दा अगाडिकालाई माथि राख्नु होला, र भन्दा पछाडिकालाई तल राख्नु होला। अनि यो एउटै एकाइ बनाउने, अनि तल माथि एकाइ एउटै एकाइ काट्छ, काटेपछि अनि बाँकी रहेको चाहिँ एन्सर हुन्छ। अब गर्नुहोस् त, यो डेढ घन्टा र अढाई घन्टा बिचको रेसियो, अढाई घन्टा बिचको रेसियो, बिचको रेसियो, 1.5 घन्टा र अढाई घन्टा बिचको रेसियो कति हुन्छ निकाल्नु पर्यो। 1.5 घन्टा र अढाई घन्टा बिचको रेसियो।
अब डेढ भने 1.5 घन्टा, डेढ घन्टा भने 1.5 घन्टा अपन अढाई भने 2.5, साढे दुई, अढाई भने डेढ भने साढे एक, डेढ। अब यो घन्टा एउटै इकाइ आयो, काट्दैन, यो पोइन्ट उडो, 15/25, 5 तिया 15, 5 पञ्चे 25, दिएको 3:5, यो चाहिँ रेसियो। अब तपाईँलाई यसमा कुनै कन्फ्युजन छ? र भन्दा अगाडिकालाई माथि राख्ने, र भन्दा पछाडिकालाई तल राख्ने। यो र अङ्ग्रेजीमा छ भने टु। हुन्छ हुन्छ, मिनटमा लगाएर नि हुन्छ। किन मिनटमा लगाइरहनु पर्यो? एउटै छ, बदल्नु पर्यो। एउटै छ, किन बदल्नु पर्यो? यो घन्टा घन्टा छ, त्यसलाई त बदल्नै परेन नि, एउटै नभए नै बदल्ने। जस्तो यो मिटर थियो, यसलाई यो किलोमिटरलाई मिटरमा लग्यो, हजारले गुणेर। अब एउटा गर्नु त अनि थाहा हुन्छ ल। अब 4 हप्ता र 6 दिन बिचको रेसियो, बिचको रेसियो कति हुन्छ? ल, बिचको रेसियो हो, तपाईँहरूले राम्रो गर्नुभयो। यहाँ 4 हप्ता, 4 हप्ता अपन 6 दिन, यहाँ त एउटै एकाइ छैन। यो हप्तालाई दिनमा लाँदा कतिले गुन्ने हो? हप्तालाई दिनमा बदल्दा कतिले गुणन गर्ने हो? यो हप्तालाई दिनमा बदल्दा कतिले गुणन गर्ने? 7ले। 4 इन्टु 7 दिन अपन 6 दिन, यो दिन र दिन गयो, 2 दुना 4, 3 दुना 6, 7 दुना 14 अपन 14 अपन 3, 14:3, 14:3। अब यहाँ कुनै कन्फ्युजन छ भन्नुहोस् त। अब त आइहाल्छ। अब एक हप्तामा 7 दिन हुन्छ, सकियो। अब दोस्रो ट्रिकमा, सेकेन्ड ट्रिकमा यो चाहिँ दुईचोटि टिएससीमा सोध्यो। सेकेन्ड ट्रिक चाहिँ रु 1800 एबिसीलाई क्रमशः रु 1800 एबिसीलाई क्रमशः 3 is to 4:5 को रेसियोमा बाँड्दा एले कति पाउँछ भन्यो, एले कति पाउँछ भन्यो। हेर्न यहाँ रु 1800 रुपियाँ छ। एबिसीलाई 3:4:5 को रेसियोमा बाँड्दा एले कति पाउँछ भन्यो। भनेपछि अब यसलाई तपाईँलाई दुई तरिकाले सिकाउँछु म, फर्स्ट मेथड, सेकेन्ड मेथड। एउटा अनुपातलाई यक्स मानेर, यो रेसियोलाई यक्स मानेर अनुपात इजकल टु यक्स मानौ। अब एले पाएको 3x, यो रेसियोलाई यक्स मानेपछि बीले पाएको 4x, सीले पाएको 5x। अब तिनटैको जोड्दा 1800, यो 3x plus 4x plus 5x बराबर 1800, 1800। अब 5 4 9 3ले 12x, 12x बराबर 1800, 12 एकाना 12, 12 एकाना 12, पञ्चे शून्य, 150। अब यक्स बराबर 150 आयो। अब एले 3x भने एले कति पाउँछ भन्दा 3x, 3 into 150 भनेपछि 450 रुपियाँ चाहिँ यसले पाउँछ। ल, यो एउटा अनुपातलाई यक्स मान्ने पहिलो मेथड। अब सेकेन्ड मेथड चाहिँ अब एबिसीलाई 3:4:5 को रेसियोमा बाँड्दा एले कति पाउँछ भन्यो। 5 4 9 3 12 मध्ये, 5 4 9 3 12 मध्ये एले 3 पाउँछ। 5 4 9 3 12 रुपियाँ मध्ये एले 3 पाउँछ। इन्टु बाँडिएको छ रु 1800, रु 1800 बाँडिएको छ। यहाँ 5 4 9 3 12 मध्ये एले 3 पाउँछ। 1800 रुपियाँ बाँडिएको छ। 12 एकाना 12, 12 एकाना 5 0 बराबर रु 450। अब बीले कति पाउँछ भनौँ भने, बीले कति पाउँछ भनौँ भने 5 4 9 3 12 मध्ये, 12 मध्ये बीले 4 पाउँछ। 1800 बाँड्दा कति पाउँछ भन्ने हो। 12ले 150, 600 रुपियाँ पाउँछ। यसरी यो तरिकाले गरे पनि हुन्छ, यो तरिकाले गरे पनि हुन्छ, आफ्नो इच्छा, आफूलाई जुन सजिलो लाग्छ। यो पनि सजिलै छ, यो पनि सजिलै छ। आफूलाई कुन चाहिँ इजी हुन्छ त्यही गर्नु पर्यो। ल, अब म अर्को दिन्छु, गर्नु पर्यो। ए मिल्छ, तिनले पनि काट्न मिल्छ, किन नमिल्नु, मिल्छ मिल्छ, तिनले काट्न मिलिहाल्छ। फेरि एकचोटि 5 4 9 3 12 मध्ये एले 3, 5 4 9 3 12 मध्ये बीले 4। यो सबै जोडिएकै हो। यो 3 प्लस 4 प्लस 5 गर्दा 12 रुपियाँ। तपाईँले 12 रुपियाँ बाँड्ने हो भने एले 3 रुपियाँ पाउने हो, बीले 4 रुपियाँ, सीले 5 रुपियाँ, त्यस्तो भने हो कि। यो जम्मा 5 4 9 3 12 रुपियाँ बाँड्दा यसले 3 रुपियाँ पाउँछ। 1800 बाँड्दा कति पाउँछ भने हो? 5 4 9 3 12 मध्ये बीले 4 पाउँछ भने हो। 1800 बाँड्दा कति पाउँछ भने हो? ल, अब यहाँ कन्फ्युजन के छ ल भन्नु त?
अब 600 कसरी? 150, 150 सौको 600। अब यहाँ गर्नुहोस् है। ल, एउटा म दिन्छु है यहाँ। रु 1560 एबिसीलाई क्रमशः 6:4:3 को रेसियोमा बाँड्दा प्रत्येकले कति कति पाउँछ? एले कति पाउँछ, बीले कति पाउँछ, सीले कति पाउँछ? प्रत्येकले कति कति पाउँछ, कति कति पाउँछन्? ल, रु 1560 एबिसीलाई क्रमशः 6:4:3 को रेसियोमा बाँड्दा हरेकले कति कति पाउँछन्? ल गर्नु पर्यो। हो, तपाईँले एकदम राम्रो गर्नुभयो है। अब यहाँ हेर्नुहोस्, ए अब एले 6 4 10, यो एबिसी भयो। 6 4 10 3 13 मध्ये एले 6 पाउने भयो, इन्टु रु कति बाँडिएको छ भन्दा 1560, 1560। अब यसले काट्नुहोस्, रु 1560 भनेपछि यसले काट्दा 13 एकाना 13, 13 एकाना 13, 13 एकाना 13, यहाँ हेर्नु है, 13 एकाना 13, बाँकी र 2 र 6 26, 13 दुना 26 0, रु 720, 720। अब बीले 6 4 10 3 13 मध्ये बीले 4, रु 1560। यो 13 कसरी भएको? यो 6 यसरी ल, यो बीले 4 पाउने, 6 4 3 मध्ये यसरी आएको, 6 प्लस 4 प्लस 3 यसरी आएको। ल अरू नयाँ यसो गर्नुहोस्, 6 कहाँबाट आयो भन्नु होला यहाँ है, 6 4 3 इन्टु 1560। अब बुझ्नुभयो यो 13 कसरी आयो भन्ने कुरा। अब 4 अपन 13, 4 अपन 13 इन्टु 1560। अब यसले यहाँ भाग गर्नुहोस्, 13 एकाना 13, 13 एकाना 13, 13 दुना 26, 0, यो 12 चौको 48, 480, अर्को 360 आउँछ। अब सीले 13, 13 मध्ये सीले 3 इन्टु यो सबै जोड्दा चाहिँ के अरे 1560, 13 एकाना 13, 13 एकाना 13, 13 दुना 0, 12 तिया 36, 360। ल अब यहाँ कुनै कन्फ्युजन छ? यक्स मानेर गरिदिनुपर्छ भने पनि मैले गरिदिन्छु है। मैले तपाईँहरूलाई यक्स मानेर गरिदिनुपर्छ भने पनि म गरिदिन्छु। अब यो मिलाइसक्नु पनि भएको थियो। ल पर्दैन भन्नुभयो। अब अर्को, अब थर्ड ट्रिकमा यहाँ हेर्नुहोस् है, थर्ड ट्रिकमा चाहिँ A is to B बराबर 1 is to 2, B is to C बराबर 3 is to 4 भए A is to B बराबर 1 is to 2, B is to C बराबर 3 is to 4 भए A is to B is to C को मान, A is to B is to C को मान कति हुन्छ भन्नु। कम्बाइन्ड एभरेज यो चाहिँ A is to B is to C को मान कति हुन्छ भन्नु। अब यहाँ हेर्नुहोस्, एकछिन नसार्नुहोस्, म दुई तरिकाले सिकाउँछु। पहिलो सहिलो तरिका, एबिसी, ए राख्ने, यहाँ बी राख्ने, यहाँ सी राख्ने। यहाँ एबिसी सोधो, डीसम्म नि आउन सक्छ, ईसम्म नि आउन सक्छ, जति रह। एबी भनेको 1 र 2, एबी भनेको 1 र 2, ए राख्यो, यो एबी भने ए राख्यो। अब बिसी भने चाहिँ 3 र 4, बी भने 3, सी भने 4। फेरि एकचोटि हेर्नु है, यहाँ एबी भने 1 2, 1 2, बिसी भने 3 4, एबी भने 1 2, बिसी भनेको 3 4। अब तेर्सो सार्ने, एबी भने 1 2, बिसी भने 3 4। अब तेर्सो सार्ने, यो 2लाई यता लानुहोस्, 3लाई यता ल्याउनुहोस्, 2लाई यता लानुहोस्, 3लाई यता ल्याउनुहोस्, 3 एकाना 3, 3 दुना 6, 4 दुना 8। एन्सर चाहिँ 3 is to 6 is to 8 answer. अब बुझ्नुभयो? फेरि एकचोटि, फेरि जिरोबाट एकचोटि हेर्नु है। एबी भने 1 2, 1 2, बिसी भने 3 4। अब यो तेर्सो सार्ने, यो खाली जहिले पनि तेर्सो नहुन्जेलसम्म सारिरहने। यो 2 यहाँ गयो, यो 3 यता आयो, यो 2 चाहिँ यता गयो, 3 चाहिँ यता आयो, 3 एकाना 3। अब 4 दुना 8, 4 दुना 8, अब 3 दुना 6, 3 एकाना 3, 3 दुना 6। ल अब ए भने 3, बी भने 6, सी भने 8। अब अर्को तरिका नि सिकाउँछु म, सजिलो चाहिँ यो तरिका हुन्छ, एकदम नै सजिलो। अर्को तरिका चाहिँ अब अर्को तरिका पनि म सिकाउँछु तपाईँलाई, जुन सहिलो लाग्छ त्यही गर्नु होला, तर सहिलो चाहिँ यो हो, धेरै सहिलो छ। तेर्सो सारी 1 र 2 यहीँ छँदैछ, 3 र 4 यहाँ छँदैछ, तेर्सो सारी रहने। यो 2 यहाँ, अझ अर्को खाली भयो अर्को 2, यतापट्टि खाली भयो अर्को यता। अब अर्को तरिका ए अपन बी, यहाँ 1/2, अब B by C, A by B is to भने by upon B by C बराबर 3/4। हेर्नु है, अब तपाईँ घरमा केटो मान्छे चौरा पुग्दा केटी त हुँदैन, तपाईँ घरमा केटो मान्छे चौरा पुग्दा केटी हुँदैन। यो बी 2, यहाँ बी 3, यहाँ बी भएको 2, यहाँ आउँदा 3 त हुँदैन। यो बी त एउटै हुनु पर्यो नि, यो बी त एउटै हो, यहाँ 2 छ यहाँ 3 छ, मिलेन, यसलाई एउटै पार्नु पर्यो। यो 2लाई र 3लाई एउटै पार्नलाई 6 हुनु पर्यो, 2 र 3को एलसिएम 6 हुनु पर्यो। यसलाई 6 पार्नलाई यसलाई 3ले गुन्ने, यसलाई 6 पार्नलाई 3ले गुन्ने, यसलाई 6 पार्नलाई 3ले गुन्ने, अब यसलाई 6 पार्नलाई 2ले गुन्ने, यसलाई 6 पार्नलाई 3ले गुन्ने, यसलाई 6 पार्नलाई 2ले गुन्ने। अब 3 एकाना 3, 3 दुना 6, 3 दुना 6, 4 दुना 8। अब A is to B is to C, A is to B is to C, A भनेको ए भने 3, अब बी भने यहाँ पनि छ, यहाँ पनि छ, बी भने छ, यहाँ पनि बी भने छ, बी भनेको त एउटै आयो बल्ल 6, सी भने 8। यसरी गरे पनि यसो गर्दा ढिलो हुन्छ, यो चाहिँ सजिलो हुन्छ कि हुन्छ। यो र यो एउटै हो, आफूलाई के गर्दा इजी हुन्छ त्यो गर्नु पर्यो। ल हेर्नु, यहाँ अहिले हामीले 3 गऱ्यौँ नि, यो 3, 3 एकाना यहाँ आएन, 3 ठ्याक्क, 3 दुना 6, 3 दुना 6 अनि 4 दुना 8। यो धेरै सजिलो हुन्छ, 4-5वटा आयो भने पनि इजी हुन्छ। यो चाहिँ सकेसम्म यही तरिकाले गर्ने। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो, एउटा मेथड यसरी गरे पनि भयो, यसरी गरे पनि भयो। अब जतिवटा राखे नि के फरक पर्दैन। ल अब गर्नुहोस् त, अब गर्नु यहाँ ए is to be बराबर 2 is to 3, B is to C बराबर 4 is to 5, C is to D बराबर 7 is to 8। ल यसो जहाँको जसरी दिन सक्ने। अब A is to B is to C is to D को मान कति हुन्छ? ल गर्नुहोस्, गर्नु त।
अब यहाँ हेर्नुहोस् है, अब यहाँ A is to B is to C is to D, A B C D, AB भने 2 3, BC भने 4 5, CD भने 7 8। अब यो छिमेकमा सार्ने, यो 4 यता आयो, यो 5 यता गयो, यो 3 यता आयो, यो 3 यता आयो, यो 7 यता आयो, यो 7 यता आयो। अब यो 7 चाहिँ ओह्रसम्म खाली त राख्नै पाइएन। अब 7 चौको 28 दुना, 7 चौको 28 दुना 56, 7 चौको 28 तिया 84, 7 पञ्चे 35 तिया 105, 8 पञ्चे 40 तिया 120। ल 56 is to 84 is to 105 is to 120। ल त्यहाँ तपाईँले मिलाइसकेको थियो, राम्रो गर्नुभएको थियो, एकदम राम्रो गर्नुभएको थियो। यो 3 यहाँ सार, यो खाली थियो, पहिला त यति थियो नि त, पहिला त यति थियो। हेरी एबी भने 2 3, बिसी भने 4 5, सिडी भने 7 8, यहाँ खाली छ। यो 5लाई यतापट्टि सारिदिनुहोस्, यो 4लाई यतापट्टि सारिदिनुहोस्, 7 यता आयो, 7 यता आयो, 3 यता गयो, 3 यता गयो, ल सकिहाल्यो। अब यो केही गाह्रो छैन। जतिवटा आयो भने के मतलब हो त, सिम्पल छ। अब फोर्थ ट्रिक हेर्नुहोस्। अब फोर्थ ट्रिकमा चाहिँ 3 बराबर 4b बराबर 5c भए, हेर्नु है, 3a बराबर 4b बराबर 5c भए अब A is to B is to C को मान कति हुन्छ, को रेसियो कति हुन्छ? अब अहिले पछि बुझिन भन्ने होइन, यहाँ 3a बराबर 4b बराबर 5c भए A is to B is to C को रेसियो कति हुन्छ भन्यो। 3a बराबर 4b बराबर 5c भए। अब पहिलो नम्बरमा यसको एलसिएम लिने, यो 3, यो 4 र यो 5 को एलसिएम लिने। 3 4 5 को एलसिएम 5 चौको 20 तिया 60, यसको एलसिएम 60, 5 चौको 20 तिया 60, यो 3ले भाग गर्ने 60लाई यहाँ 20 आयो, यो 4ले 60लाई भाग गर्ने 15 आयो, 5ले 60लाई भाग गर्ने 12 आयो, 20 तिया 60, 15 चौको 60, 12 पञ्चे 60 बराबर आयो। अब A is to be बराबर A is to B is to C बराबर ए भने 20, बी भने 15, सी भने 12, सकियो। एबिसी भनेको 20 is to 20 is to 15 is to 12, 20 is to 15 is to 12। अब यहाँ कन्फ्युजन छ, बी बराबर 4b बराबर 5c भए A is to B is to C को कम्बाइन्ड एभरेज भनौँ। यो 3 4 र 5 को एलसिएम 60, 60लाई 3ले भाग गर्दा 20, 60लाई 4ले भाग गर्दा 15, 60लाई 5ले भाग गर्दा 12, 20 तिया 60, 15 चौको 60, 12 पञ्चे 60 बराबर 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 बराबर। ए भने 20, बी भने 15, सी भने 12। यतिमा कुनै अरू कन्फ्युजन भयो भन्नु पर्यो।
यतिमा कुनै अरू कन्फ्युजन छ त? यहाँ भनेकै छ त 3 इन्टु 4 इन्टु 5, यो एलसिएम लियो, एलसिएम लियो, यो 60 भयो, यसरी भयो। अनि 60लाई 3ले भाग गर्दा 20 हुन्छ, 60लाई 4ले भाग गर्दा 15 हुन्छ, 60लाई 5ले भाग गर्दा 12। कहाँ चाहिँ समस्या? अहिले यहाँ यो जिएल लाल महत्त्व चाहिँ अहिले के को क्लास भन्नुभयो चाहिँ भोलि पर्सि तपाईँले अब आफै चाहिँ म केटो हो कि केटी हो भनेर आफैलाई शङ्का होला भन्ने डर भएछ। अब यहाँ के पढ्न आएको, 3-4 दिन लगातार भइसक्यो। अब यहाँ आइक्यूको टिएससी लाइसेन्सलाई, टिएससीको मूल परीक्षालाई हामीले आइक्यू पढिरहेका छौँ। अब यो के क्लासै भन्ने थाहा नपाएपछि डुबाइहाल्नु भयो नि हत्तेरिका। हामीले पढ्ने विषय थाहा पाउनु पर्यो नि। अब पास हुँदा नि तपाईँहरू चाहिँ पास हुनु पऱ्यो, तपाईँहरू चाहिँ पास हुनु पऱ्यो, that's it. मलाई तपाईँ पास चाहियो, अरू त कति भए के भए मतलब लास्ट सास हुन्छ कान खोज्छ, अर्का के मतलब। तपाईँ पास हुनु पऱ्यो, तपाईँले सफलता पाउनु पऱ्यो, that's it. अरू जेसुकै हुन्न, आफू फेल भएपछि अरू पास भयो कि फेल भयो कि कामै छैन। तपाईँले सफलता प्राप्त गर्नु पऱ्यो, तपाईँ अब्बल बन्नु पऱ्यो, त्यति हो चाहियो मलाई। अब यहाँ हेर्नुहोस् है, अब अर्का बेगो आफ्नो विवाह होइन, अर्काले बिहे गर्ने के काम लाग्यो, थक थक मात्रै हुन्छ होला है त्यो पछि, अनि आफ्नै चाहिँ भन्नु भएन। अब यहाँ हेर्नुहोस् है, अब गर्नुहोस् त, 6P बराबर 7Q बराबर अब 5R भए P is to Q is to R को मान कति हुन्छ ल? ल गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्। हो, तपाईँले एकदम राम्रो गर्नुभयो, एकदमै राम्रो, एकदम राम्रो गर्नुभयो। 6 7, यो 6 पञ्चे 30 पञ्चे 210, यो 6 7 र 5 को एलसिएम 210, 210, 6 7 42 पञ्चे 210, अब यसले भाग गर्दा 6ले 210लाई भाग गर्दा 35, 30, 42। अब यहाँ हेर्नुहोस् है, यो 35 is to 30 is to 42 answer सकियो, एन्सर सकियो। तपाईँहरूले एकदम राम्रो गर्नु हो, एकदम ठिक। अब अर्को, अब छैटौँ ट्रिक। यसमा केही कन्फ्युजन छ त? यसमा केही कन्फ्युजन भयो भन्नु। तपाईँले एकदम राम्रो गर्नु। यो बराबर आयो भने भाग गरिदिने। अब छैटौँ ट्रिकमा चाहिँ, छैटौँ ट्रिकमा 4 र 9 को एमा पहिला रेसियो, बीमा सब डुप्लिकेट रेसियो, डुप्लिकेट रेसियो, सीमा डुप्लिकेट रेसियो, डीमा ट्रिप्लिकेट रेसियो, यो चारवटा मध्ये त एउटा सोध्ने हो। अब रेसियो निकाल्दा यो र भन्दा अगाडिकालाई माथि, र भन्दा पछाडिकालाई तल। 4 अपन 9, 4 is to 9। अब यो सब डुप्लिकेटमा root under, root under sub duplicate भन्ने बित्तिकै रुट अन्डर 4 बाई 9 रुट अन्डर 2 बाई 3 को होल स्क्वायर, स्क्वायर रुट काटो 2 is to 3। अब डुप्लिकेट चाहिँ स्क्वायर, 4 बाई 9 को डुप्लिकेट भन्ने बित्तिकै स्क्वायर, स्क्वायर 16 बाई 81, 16 is to 81। यो सब डुप्लिकेट भने रुट अन्डर, डुप्लिकेट भने स्क्वायर, ट्रिप्लिकेट भने क्युब, 4 बाई 9 को होल क्युब भनेपछि 64 अपन 729, 64 is to 729। यो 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 आइन्छ। ल, अब यो चाँडै सक्यो। पहिला रेसियो भने र भन्दा अगाडिको माथि, र भन्दा पछाडिको तल। डुप्लिकेट भने रुट अन्डर, डुप्लिकेट के अरे सब डुप्लिकेट भने रुट अन्डर, डुप्लिकेट भने स्क्वायर, ट्रिप्लिकेट भने क्युब। अब यतिसम्म नबुझ्या भयो भने म बुझाउँछु। यो र भन्दा अगाडिको माथि, र भन्दा पछाडिको तल सकिहाल्यो। यसको 4 र 9 को रेसियो कति भन्छ? सब डुप्लिकेट रेसियो कति भन्छ? यहाँ चारवटा क्वेसन छ।
एउटा, दुईटा, तिनवटा, चारवटा। रेसियो भन्दा अपन, डुप्लिकेट भन्ने रुट अन्डर, सब डुप्लिकेट भने स्क्वायर, के अरे डुप्लिकेट भने स्क्वायर, ट्रिप्लिकेट भने क्युब। अब म यहाँ दिन्छु गर्नु। अब तपाईँले यहाँ यो 16 र 1को ल यति गर्नुहोस् त, 16 र 1को ल 16 र 1को रेसियो कति, सब डुप्लिकेट अथवा 16 नि नगर्नु, 9 र 1 गर्ने ल, 9 र 1को ल अझ सजिलो बन्छ। हो, तपाईँले एकदम राम्रो गर्नुभयो, एकदम राम्रो गर्नुभयो। रेसियो 9, 9 अपन 1, 9 is to 1, 9 upon 1को root under भनेपछि यो 3 अपन 1को होल स्क्वायर, स्क्वायर रुट काटो 3 is to 1। अब डुप्लिकेट भने स्क्वायर, 9 बाई 1को होल स्क्वायर 81 is to 1। अब 9 बाई 1को होल क्युब 729 is to 1। ल अब यहाँ तपाईँहरू त्यहाँ अधिकांश तपाईँहरूले मिलाइसक्यो, एकदम राम्रो। अब यो ratio, sub duplicate, duplicate, triplicate यसमा कुनै कन्फ्युजन छ? अब अर्को यसमा कुनै डाउट छ भने भन्नु पर्यो, यसमा के कन्फ्युजन छ? रेसियो भने र भन्दा अगाडिको माथि र भन्दा पछाडिको तल भइनेको, सब डुप्लिकेट भने रुट, अब डुप्लिकेट भने स्क्वायर। तपाईँले त्यो मिलाइसक्नु भएको छ, अब के भन्नु पर्यो होइन, एकदम राम्रो छ अहिले। अब अर्को सातौँ ट्रिकमा, अब सातौँ ट्रिकमा हेर्नुहोस् है, त्यही कापीको पछाडि गर्ने, त्यही तपाईँको क्वेसन हुन्छ, त्यो कापी क्वेसनमा त्यही छेउतिर के हेर्ने। हेत्तेरिका के को क्लास भइछ भोलि पर्सि मैले तपाईँलाई होइन नि, अब म को हो भन्नु होला मैले। अब त्यो के पढिरहेको छु, के भइरहेको छ, के के विषय छ, के के सिलेबसमा छ, सबै थाहा पाउनु परिहाल्यो। हेत्तेरी लीला गर्नुहुन्छ कि। अब अर्को हेर्नुहोस्, लीला गर्नु। अब यहाँ हेर्नुहोस्, सेभेन्थमा ए बाई बी बराबर 3/4 भए हो A square plus 7b upon 3b square plus 11b के अरे 11a चाहिँ यसको मान कति हुन्छ भन, यसको मान कति हुन्छ भन्यो। अब यहाँ हेर्नुहोस् है, अलि बुझिनँ भन्ने होइन, यो माथिको मान माथि, ए को मान 3, बी को मान 4, ए भने 3 बी भने 4 राख्ने, ए भने 3 राख्ने, बी भने 4 राख्ने। अब 4 इन्टु 3 को स्क्वायर प्लस 7 इन्टु 4 अपन 3 इन्टु 4 को स्क्वायर प्लस 11 इन्टु 3, 11 इन्टु 3। अब सही, अब ए 3 3 9 चौको 36, 4 इन्टु 9 प्लस 28 अपन 3 इन्टु 16 प्लस 33। ल 9 चौको 36 र 28ले 64। अब 48 र 33ले 81। ल 64 is to 81 अथवा 64 अपन 81, यति मात्रै हुन सक्छ, यति। यो माथिको अङ्क माथिको, तलको अङ्क तलको। ए को मान 3, बी को मान 4। अब ए भने ठाउँ 3 राख्ने, बी भने ठाउँ 4 राख्ने, बी भने ठाउँ 4, ए भने ठाउँ 3। यो नै नबुझे चाहिँ तपाईँले जोड घटाउने नबुझे। ए को मान यहाँ 3 प्रश्नै छ, बी को मान 4, एका ठाउँ 3 राख्ने, बीका ठाउँ 4 राख्ने। यो चाहिँ यस्तो छ, यो पनि नबुझ्नेले चाहिँ मैले भनिहालेँ शिक्षातिर लाग्नु कि पार लाग्दैन। हेर्नु अब ए को मान सिधै 3 छ, यहाँ बी को मान 4 छ, सबभन्दा सजिलो तरिकाले सिकाएको। अब यो नै नभए बुझ्ने चाहिँ के हुन्छ कि जिकेतिर शिक्षातिर लाग्ने, त्यसले चाहिँ पार लाग्छ, सिधै निकाल्ने यति सजिलोसँग सिकाएको। अब यहाँ ल ए बराबर 2 बी बराबर 3 दियो। अब 5a plus 4b बुझिँदैन भने अनि कसरी चाहिँ पार लाग्छ? 5 इन्टु ए भनेको 2 प्लस 4 इन्टु बी भनेको 3। अब यति पनि बुझिँदैन भने त अब बुझिने के हुन्छ भन्दा तपाईँले अर्को लामो तरिकाले गर्ने भए तपाईँले गर्नु नै हुन्थेन। यो अर्को त त्यो 9 10 तिर पढाइखेरि गराएको भए त यहीँ तपाईँ फसिहाल्नुहुन्थ्यो। यो त सजिलो म्याथै नपढाले, नेपाली मेजर नेपाली पढाले, पपुलेसन पढाले बुझ्नु पऱ्यो भनेर चाहिँ यो सिकाइरहेको छु। अनि अब यो तपाईँको ए बराबर 2 दिएछ, बी बराबर 3 दिएछ। अब ए को मान 2 राख्ने, बी को मान 3 राख्ने। अब यही बुझ्दैन भने त अनि अरू कसरी पढ्ने हो? त्यही भएर त त्यो गाह्रो गाह्रो सबै सिक्नु पऱ्यो नि। अब भोलि यो सबै यो मजासँग यो प्र्याक्टिस गर्ने, सिकाएको भएर हेर्ने, नआए फेरि म सिकाउँला होइन, तर प्र्याक्टिस चाहिँ गर्नु पर्यो। 9 10 को लागि काम लागिहाल्छ नि, उही त हो नि। यो त सबै सिस्टम त हो। 9 10लाई हामी त एउटा मात्रै तरिका सिकाएर बिग्रियो त हो नि। 9 10 तिर एउटै पढ्ने त दसौँ तरिका हुन्छ नि। हामी त सिकाउँदै सिकाएको छैनौँ, सिक्दै सिकेको छैनौँ, त्यसले नि बिग्रियो हो। 9 10 हुन्छ, 11 12 नि हुन्छ, 4 5 नि हुन्छ, जतिमा आए नि हुन्छ कि। अब ल, अब भोलि गरौँला। सबैलाई नमस्कार है त। अब सिकिहाल्छ नि, म नआत्तिनु। ल, स्क्रिनसट गर्छु होला। भोलि गरौँला फेरि, नआत्तिनु होला।